हेलो एन्ड welcome back साथीहरू। आजको यो भिडियोमा मैले जुजुत्सु काइसेनको सिजन 2 एपिसोड 9 एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नगरिकन आजको यो एक्सप्लेनेसन भिडियो स्टार्ट गरौँ। लास्ट एपिसोडमा हामीले गोजोले अट्याक गर्न नसकोस् भनेर उसको नजिक अति मान्छेहरूलाई ल्याइदिएको देखेको र अन्त्यमा गोजोले कर्सहरूलाई तिमीहरूको यस्तो प्लानले म हार्दिन भनेको देखेका थियौँ। अब एपिसोड 9 को स्टार्टमा यहाँ सबैलाई गोजोको बारेमा सोधिन्छ। यहाँ अरू सबैले मजाकमा गोजोको बारेमा ऊ इगो भएको मान्छे हो, ऊ इडियट हो भन्दै हुन्छन्, तर ऊ सबैभन्दा स्ट्रङ्गेस्ट छ पनि भन्छन्। भने चाहिँ यता युजीले चाहिँ उहाँ मेरो सेन्साई हो, उहाँ अति बेस्ट हुनुहुन्छ भन्छ। अब हामी गोजोलाई केही ट्रान्सफिगर्स ह्युमन्सहरूको लासहरू बीच देख्छौँ र ऊ अति थाकेर लामो लामो सास फेर्दै हुन्छ। यसपछि फेरि स्टोरी प्रेजेन्टमा आउँछ, जति बेला गोजोले आफ्नो आँखाबाट पट्टी हटाएको थियो। यहाँ गोजोले हानामीलाई हामी तेस्रो चोटि भेट्दैछौँ, तर तिमी अझै पनि मलाई हल्कामा लिँदैछौ, सो त्यही भएर म सबैभन्दा सुरुमा तिमीलाई नै मार्नेछु भन्छ। अब यो भनेर गोजो आफै हानामी र जोगो नजिक आउँछ। यहाँ अब दुइटैले उसमाथि हमला गर्छन्, तर गोजोले केवल जोगोमाथि ध्यान दिन्छ र यहाँ उसले जोगोको हात छोपेर उसको हात च्यातिदिन्छ र हानामीलाई लात्ता हानेर पर उछिटाइदिन्छ। यहाँ हानामीले गोजोले यिनीहरूलाई हानामीलाई मार्छु भन्ने धम्की केवल हामीलाई कन्फ्युज गर्न दिएको र ऊ केवल जोगोलाई टार्गेट गर्दैछ सोच्छ। अब गोजोले आफ्नो इन्फिनिटी सिल पनि बन्द गरेको हुन्छ र जोगोलाई पनि हानामीतिर फ्याँकिदिन्छ। गोजोले अब आफ्नो कुनै पनि टेक्निक युज गरिरहेको हुँदैन र केवल यिनीहरूको नजिक आएर आफ्नो शरीरकै पावर युज गरी मार्ने सोच्दै हुन्छ। अब हानामी पनि आफ्नो इनेट टेक्निक युज गरी गोजोमाथि अट्याक गर्न थाल्छ, तर यो उसको ठुलो गल्ती हुनेवाला थियो। यहाँ यो देखेर जोगो चिच्चाउँदै डोमेन बन्द नगर हानामी भन्छ, तर यति बेलासम्म गोजो अति फास्ट हानामीसँग पुग्छ र उसको मुखको दुईवटा काठलाई शरीरबाट बाहिर तान्छ, किनकि गोजोलाई नि यी कर्सले डिफेन्स र अट्याक टेक्निक सँगै युज गर्न सक्दैनन् भन्ने कुरा थाहा हुन्छ। जोगोले आफ्नो डोमेन एम्प्लिफिकेसन बन्द गरेको थिएन, सो ऊ बचेको थियो, तर हानामीले अट्याक गर्न आफ्नो डिफेन्सको टेक्निक डोमेन एम्प्लिफिकेसन बन्द गरिदिएको थियो। यहाँ जोगो गोजोको बडीको त्यस्तो पावर देखेर अचम्म पर्छ र आखिर यो मान्छे के कुरा गर्न सक्दैन होला र ऊ त जेबाट हेर्दा नि पर्फेक्ट छ सोच्छ। चोसो पनि अब आफ्नो ब्लड म्यानिपुलेसन टेक्निक युज गरी गोजोमाथि अट्याक गर्छ, जसमा केही अरू मान्छे बीच बाटोमा भएर त्यहीँ मर्छन्, तर गोजोको इन्फिनिटीले फेरि उसलाई बचाउँछ। गोजोले चोसो कुनै कर्स स्पिरिट नभई जिउँदो गरिएको डेथ पेन्टिङ हो भन्ने बुझ्छ र यसलाई अन्त्यमा सम्हाल्नेछु सोच्छ। अब यता जोगो र हानामी फेरि डोमेन एम्प्लिफिकेसन युज गरी गोजोमाथि अट्याक गर्छन् गोजोको इन्फिनिटीलाई तोड्न, तर यो देखेर गोजोले तिमीहरूले जति पावर लगाएर इन्फिनिटी तोड्न खोज्छौ म त्यति पावर लगाएर त्यसलाई स्ट्रङ बनाउनेछु भन्छ र हानामीको पावरलाई कम भइरहेको देखेर गोजो हानामीतिर अघि बढ्न थाल्छ। अब गोजोको इन्फिनिटी यति स्ट्रङ भएको हुन्छ कि हानामी गोजो र वालको बीचमा च्यापिन थाल्छ। यता यो देखेर अब जोगोले हानामी मर्छ भनेर डराउन दिँदै गोजो रुक, नभए म सबै मान्छेलाई जलाएर मारिदिन्छु भन्छ, तर उसको धम्कीले गोजोमाथि केही पनि असर गर्दैन र गोजोले हानामीलाई आफ्नो इन्फिनिटी र वालको बीचमा च्यापेर मारिदिन्छ र त्यहाँ ठुलो ब्लास्ट हुन्छ र हानामी मर्छ र त्यसपछि त्यहाँ हानामीको रगतको छिटा बाहेक केही बाँकी रहँदैन। जोगो यो देखेर सक हुन्छ भने अब गोजो उतिर फर्केर अब तिम्रो पाली भन्छ। हामीलाई फेरिबाट यी कर्सहरूको प्लानको फ्ल्यासब्याक देखाइन्छ, जहाँ गेटोले प्रिजन रेलम एउटा लिभिङ ब्यारियर हो र त्यसको भित्र जे कुरालाई पनि सिल गर्न सकिन्छ, तर सिल गर्न एउटा कन्डिसन छ। खासमा त्यो प्रिजन रेलमको गेट ओपन भइसकेपछि यिनीहरूले गोजोलाई फुल 1 मिनटसम्म त्यो प्रिजन रेलमको सिल गर्न सक्ने रेन्जभित्र नै राख्नुपर्ने हुन्छ, यानि 4 मिटरको दायरामा। यस्तो भयो भने मात्र गोजोलाई सिल गर्न सकिनेछ भन्छ। अब जोगो यो कुरा सुनेर अति रिसाउँछ र गोजो जस्तो पावरफुल मान्छेलाई पुरा 1 मिनटसम्म 4 मिनटको रेडियसमा राख्न इम्पोसिबल छ भन्छ। यहाँ गेटोले जोगोलाई धेरै तातिनु पर्दैन, सबै आरामसँग हुन्छ भन्छ। यता अब प्रेजेन्टमा जोगो गोजोबाट आफ्नो ज्यान बचाउन भाग्दै हुन्छ र यहाँ अब गोजो चाहिँ अति सिरियस भएर उसको पिछा गर्दै हुन्छ। यहाँ अब जोगोले उतिर केही मान्छेहरूलाई नै फ्याँक्छ, तर गोजोको इन्फिनिटीले गर्दा तिनीहरू हावामा नै उड्न थाल्छन्। यहाँ अब जोगो मान्छेहरूको बीचमा लुकेर अट्याक पनि गर्न थाल्छ, तर यसको केही फाइदा हुँदैन। यता चोसो पनि भिडमा कतै लुकेको हुन्छ, सो जोगोले चोसोलाई तिमीले मेरो हेल्प गर्नौ भने म आफै तिमीलाई मारिदिन्छु भन्छ। सो चोसो फेरि आफ्नो ब्लड टेक्निक युज गरी 3वटा एरो गोजोतिर अट्याक गर्छ, तर त्यो पनि गोजोको इन्फिनिटीले गर्दा त्यहीँ रुक्छ र यहाँ अब यसले गर्दा गोजोलाई चोसोको लोकेसन थाहा हुन्छ, तर उसले चोसोलाई अहिलेको लागि इग्नोर गर्छ। अब त्यसमाथि नर्मल मान्छे गोजोबाट आफै पर बस्दै थिए, सो यस्तै गरेर स्पेस बन्यो भने यहाँ गोजोले आरामसँग जोगोलाई समाउन सक्थ्यो। यहाँ अब गोजोलाई रियलाइज हुन्छ कि सायद उसले अब यी सबै मान्छेहरूलाई चाहिँ जिउँदो बचाउन सक्दैन होला, तर गोजोले म एउटा कर्सलाई पनि यहाँबाट जिउँदो बचेर जान दिन्न भन्ने सोच्छ। यता जोगो चाहिँ दगुर्दै 20 मिनट भन्दा पनि बढी भइसक्यो, यो गेटो अझैसम्म किन आएको छैन सोच्छ। यता अब गेटो चाहिँ ड्यागन नाम गरेको कर्ससँग टनेलमा बसिरहेको हुन्छ र यहाँ गेटोले गोजोलाई अझै रिस उठाऊ र थकाइ लागेको बनाऊ अनि हामीले बल्ल हाम्रो प्लान स्टार्ट गर्छौँ भन्छ। यता अब बिफोर स्टेसनमा युजीले भेटेको त्यो केटीले यहाँको सबै मान्छेहरू राक्षस बनेर त्यो ट्रेनभित्र गए र मलाई यहीँ छोडे किनकि ट्रेनमा ठाउँ बचेको थिएन भन्छी र यति भन्ने बित्तिकै यो केटी पनि ट्रान्सफिगर वुमेन बनेर त्यहीँ मर्छे। युजीले अब माहितो यहीँ थियो र उसले ट्रान्सफिगर्स वुमेनलाई ट्रेनमा भरेर गोजोतिर लगेको छ भन्ने कुरा बुझ्छ। यता अब गोजो भएको ठाउँमा सबैलाई ट्रेन आइरहेको आवाज सुनिन्छ र यो सुनेर गोजो अचम्म पर्छ। अब ट्रेन आएर यो स्टेसनमा रुक्छ, सो यी नर्मल मान्छेहरूले अब ट्रेन आयो सो यसमा बसेर यहाँबाट बाहिर भाग्न पाइन्छ भनेर।
खुसी हुन्छन्। तर ट्रेनको गेट खुल्ने बित्तिकै त्यसबाट अति धेरै ट्रान्सफिगर्स ह्युमन बाहिर निक्लिन्छन् र मान्छेहरूलाई खान स्टार्ट गर्छन्। अब यति बेला त्यो ट्रेनबाट माहितो पनि बाहिर आएर जोगो, यहाँको हावा त अति राम्रो छ, किनकि यो हावामा मान्छेहरूको डर मिसिएको छ भन्छ। यहाँ माहितोले मसँग एउटा दामी प्लान छ, हामीहरूले मान्छेहरूलाई जङ्गलमा छाडिदेऊ र छुट्टीमा हामी उनीहरूको शिकार गर्न जाउँला भन्छ। जोगोले मैले एकैचोटि जङ्गल जलाइदिँदा मान्छेहरूलाई जलाइदिँदा हुन्न र भन्छ। माहितोले त्यसो गर्यो भने हानामी रिसाउँछ नि त भन्छ। तर जोगोले माहितो हानामी मरिसक्यो भन्छ। यो सुनेर माहितो पनि सक हुन्छ र अब माहितो पनि गोजोमाथि अट्याक गर्न जान्छ, तर उसको अट्याक पनि गोजोको इन्फिनिटीले गर्दा रोक्छ। गोजोले यहाँ माहितोलाई पहिलोचोटि देख्दै हुन्छ र यहाँ गोजोले योसँग नै युजी र नानामीको फाइट भएको थियो भनेर चिन्छ। सो गोजो उसलाई पञ्च हान्न खोज्छ, तर माहितो पछि हट्छ र गोजोको पञ्चबाट बच्छ र मान्छेहरूको बारेमा सबैभन्दा नराम्रो कुरा के हो तिमीलाई थाहा छ कि तिनीहरूको जनसङ्ख्या अति धेरै छ, उनीहरूको नम्बर अति धेरै छ भन्छ। अब माहितोले त्यो माथिको इन्ट्रान्स खोलिदिन्छ, जसले गर्दा अति धेरै मान्छेहरू त्यहाँबाट तल झर्न थाल्छन्। सो अब गोजोले माथि अझै कर्स स्पिरिटहरू छन् भन्ने बुझ्छ। अब यसपछि माहितो र चोसो दुईटैले आफ्नो कर्स टेक्निक युज गरेर अति धेरै मान्छेलाई मारिदिन्छन्। अब गोजोको वरिपरि खुनको तमासा भइरहेको थियो। यति बेलै जोगो माथिबाट गोजोमा हमला गर्न आउँछ, तर गोजोले उसको हात छोप्छ, तर जोगोले आफ्नो हात त्यहीँ छोडेर फेरि भाग्छ। यहाँ अब माहितोले गोजो युजी जस्तो दयालु मान्छे होइन र उसले आफ्नो अपोनेन्टलाई मार्नको लागि अलिकति मान्छेहरूको ज्यान गएको हेर्न सक्छ भन्ने कुरा बुझ्छ। तर अब मान्छे धेरै भएको छन्, सो आखिर गोजोले अझै कतिजनालाई यसरी नै मर्न देला त सोध्छ। जोगोले यता गोजो अब केवल आफ्नो डोमेन एक्सपान्सन युज गरेर मात्र हामी कर्सलाई मार्न सक्छ, तर त्यसले गर्दा यहाँ भएका सबै मान्छे पनि मारिनेछन्। तर गोजोले मान्छेलाई बचाउन यस्तो पक्कै गर्ने छैन, किनकि अरूले मान्छेलाई मारेको हेर्नु र आफैले मान्छेहरूलाई मार्नुमा अति फरक हुन्छ। सो गोजोले यस्तो ठुलो त्याग गर्ने छैन सोच्छन्। तर यति बेलै तीनवटै कर्स गोजोले आफ्नो डोमेन एक्सपान्सन युज गर्न लागेको देखेर सक हुन्छन्। अब गोजोले आफ्नो डोमेन इन्फाइनाइट भोइड एक्टिभेट गर्छ, तर उसले यसलाई केवल 0.2 सेकेन्डको लागि मात्र एक्टिभेट गरे हुन्छ। गोजोले आफै क्यालकुलेसन गरेर यति समयमा मान्छेहरू मेरो डोमेनबाट मर्ने छैनन् सोचेको हुन्छ। हामी थाहा पाउँछौँ कि 0.2 सेकेन्डको गोजोको डोमेन इन्फाइनाइट भोइडमा 6 महिनामा मान्छेले आफ्नो दिमागमा जति इन्फर्मेसन हाल्छन् त्यो एकसाथ जाने गर्छ, जसले गर्दा उनीहरू एकै ठाउँमा उभिरहनेछन् र पछि केही महिनापछि मात्र उनीहरू ठिक हुनेछन्। तर स्पेसल ग्रेड कर्समाथि यसको खासै असर हुनेवाला छैन र उनीहरू केही समयमा ठिक हुन्छन्। सो गोजोले सबै ध्यान ट्रान्सफिगर्ड वुमेनमाथि दिन्छ र अति फास्ट यिनीहरूलाई मार्न स्टार्ट गर्छ। अब आफ्नो डोमेन हटेपछि पनि गोजोलाई ती सबै हजारभन्दा बढी ट्रान्सफिगर्ड वुमेनलाई मार्न 5 मिनट जति लाग्छ। तर अब ऊ अति थाकिसकेका हुन्छ र यति बेलै गोजोले आफ्नो अगाडि एउटा सानो स्क्वायर बक्सलाई देख्छ। अब गेटोले अर्डर दिएपछि यो प्रिजन रेल्मको गेट खुल्छ र यसको बिचमा हामी एउटा ठुलो आँखा देख्छौँ। अब यो देख्ने बित्तिकै गोजो यहाँबाट भाग्न थाल्छ, तर यति बेलै गेटो उसको पछाडि आई उसलाई बोलाउँछ र फाइनल्ली आफूलाई गोजो अगाडि रिभिल गर्छ। अब आफ्नो बेस्ट फ्रेन्ड गेटोलाई जिउँदो देख्ने बित्तिकै गोजो सक हुन्छ, किनकि एक वर्ष अगाडि उसले आफ्नै हातबाट गेटोलाई मारेको हुन्छ। याद छ होला नि जुजुत्सु काइसन 0 मुभीमा, त्यो हेर्नु भएको छैन भने च्यानलमा सिजन 2 एपिसोड 5 पछि मैले हालेको छु, हेर्नु होला। अब गोजोले आफ्नो बेस्ट फ्रेन्ड गेटोसँग बिताएको सबै राम्रो पलहरू दिमागमा सम्झिन थाल्छ र आखिर गेटो जिउँदो कसरी छ सोच्न थाल्छ। र हामी थाहा पाउँछौँ कि गेटोले 1 मिनट गोजोलाई 4 मिटरको रेडियसमा राख्नुपर्छ भने नि त्यो 1 मिनट रियल लाइफमा नभइकन गोजोको माइन्डमा बित्नुपर्छ। अब किनकि गोजोले आफ्नो र गेटोको मेमोरी सम्झिँदा 1 मिनटभन्दा पनि धेरै टाइम उसको दिमागमा बितिसक्छ। सो प्रिजन रेल्म एक्टिभेट हुन्छ र गोजोलाई चारैतिरबाट समाउँछ। अब गोजो न त आफ्नो शरीर हल्लाउन नै सक्थ्यो न त कुनै टेक्निक युज गर्न सक्थ्यो। यहाँ अब गोजोले तिमी को हो, मेरो शरीर, कर्स इनर्जी, 6 आइज सबैले तिमी गेटो भन्छ, तर मेरो मुटुलाई थाहा छ तिमी गेटो होइन, तिमी आखिर को हौ भन्दै चिच्याउँछ। अब गेटोले आफ्नो टाउकोमा लागेको टाँका हटाउँछ र टाउको कभर हटाएर स्माइल गर्दै तिमीलाई कसरी थाहा भयो भन्छ। हामी गेटोको ब्रेनमा केही कर्स जस्तो चिज देख्छौँ। असलमा यो कर्स स्पिरिटको यही टेक्निक हुन्छ जसमा उसले आफ्नो दिमाग अरूको शरीरमा हालेर त्यो मान्छेको शरीर मात्र नभई उसको कर्स टेक्निक पनि युज गर्न सक्थ्यो र यो कर्सको असल नाम हुन्छ केन्जाकु। असलमा जुजुत्सु काइसन 0 मुभीमा गोजोले गेटोलाई साँच्चीकै नै मारिदिएको हुन्छ, तर उसले र सोको आइरीले गेटोको बडी राम्ररी डिस्पोज गरेको हुँदैनन्। सो केन्जाकुले उसको बडी पाएर त्यसलाई आफूले युज गरी अरू कर्सलाई पनि जम्मा गर्छ र गेटोलाई सिल गर्ने प्लान बनाउँछ र यसमा ऊ आज सफल हुन्छ। अब केन्जाकुले चिन्ता नगर, म तिमीलाई आफै सिलबाट मुक्त गरिदिनेछु 100 वर्षमा नभए 1000 वर्षपछि, किनकि तिमी मेरो प्लानको बिचमा आएको मलाई मन परेन भन्छ। अब यहाँ गोजोले के तिमीले भुल्यौ गेटोलाई मैले आफैले मार्नु अघि उसलाई कसले मर्ने गरी हानेको थियो भन्छ। गोजोले यहाँ युताको कुरा गर्दै हुन्छ, तर यहाँ केन्जाकुले युताले कहिले पनि तिमीलाई रिप्लेस गर्न सक्ने छैन सातोरु गोजो, उसको सबै पावर रिकाले गर्दा थियो, तर अब उसँग रिका छैन र अब ऊ एउटा नर्मल सर्सरर हो भन्छ। यता यति बेलै माहितो पनि होसमा आइपुग्छ। अब यता केन्जाकुले अब हाम्रो भेट नयाँ दुनियाँमा हुनेछ सातोरु, जहाँ कर्सेसहरूले राज गर्नेछन् भन्छ। अब यता सिन सिफ्ट भएर हामी युजी, उयुई र मेइमेईलाई टनलमा देख्छौँ। यति बेलै युजीको कानमा केही आएर चप्किन्छ र यो मेकामारुको कुनै डिभाइस जस्तो थियो जसमा कोकिचीको आवाज आउँदै हुन्छ र यहाँ मेकामारुले ध्यान दिएर सुन युजी, सातोरु गोजो सिल भइसकेको छ भन्छ र यो एपिसोड यही नै इन्ड हुन्छ। सो साथीहरू, अब फेक गेटोले आफ्नो प्लानमा सक्सेसफुल भयो। सो के गोजो बिना सर्सरहरूले कर्स स्पिरिटलाई हराउलान् त? Let me know in the comments. Next episode लिएर म चाँडै नै आउनेछु। आजको लागि यति नै। Take care and bye bye.